मंगलबारीय लोकसिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोकसिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604। नमस्कार। कार्यक्रम लोकसिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधव तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। कार्यक्रम लोकसिर्जना संवादमा हामी जुटिसकेका छौं र आजको कार्यक्रम अत्यन्तै विशेष रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौं। आजको कार्यक्रम लोकसिर्जना संवादमा लोकप्रिय लोक तथा दोहोरी गायिका एवं सर्जक र सँगसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष लोकप्रिय कलाकार श्री रिता थापा मगरलाई हामीले आजको कार्यक्रम लोकसिर्जना संवादमा अतिथिको रूपमा निम्त्याएका छौं। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा हामी रहनेछौं। तपाईँले पनि देशबाट, विदेशबाट, गाउँबाट, सहरबाट, बजारबाट समग्रमा नेपाली लोकगीत संगीतलाई माया गर्नुहुने तपाईँ सम्पूर्णले हामी सँगै करिब एक घण्टा सँगसँगै यात्रा गरेर यात्रा सँगसँगै गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोकसिर्जना संवादलाई अगाडि बढाउने जमर्कोमा रहनेछौं। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छौं र कार्यक्रम लोकसिर्जना संवाद आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ केशबुक आयुर्वेदिक हेयर ओइलले। विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउनको लागि प्रयोग गर्न सक्नुहुनेछ केशबुक आयुर्वेदिक हेयर ओइललाई। र विस्तृत जानकारीका लागि 9801358710, 9864922604 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजकी पाहुना हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष लोकप्रिय गायिका एवं सर्जक रिता थापा मगरलाई पनि गीत संगीत मार्फत यही गीतले हामीले स्वागत गरिसकेका छौं। एकनारायण भण्डारीको शब्द सिर्जना, रिता थापा मगरकै लय सिर्जनामा तयार पारिएको, रिता थापा मगरकै आवाजमा सजिएको र ट्रेडिङ नम्बर 1 मा रहिरहन सफल यो गीत संगीतले तपाई सम्पूर्ण श्रोतालाई पनि स्वागत गरिसकेका छौं र सँगसँगै यो गीतको अझै धेरै सफलताको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम लोकसिर्जना संवादलाई अगाडि बढाउन गइरहेका छौं। आजकी पाहुना हुनुहुन्छ लोकप्रिय गायिका, सर्जक एवं राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष श्री रिता थापा मगर। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ कार्यक्रम लोकसिर्जना संवादमा।
धन्यवाद राजकुमारजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि कार्यक्रम सुनेर बस्नुहुने, नेपाली लोक सङ्गीतलाई र दोहोरी गीतलाई मन पराउनुहुने, माया गर्नुहुने दर्शक श्रोताहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हार्दिक हार्दिक नमन छ। धन्यवाद।
हजुर, अत्यन्तै व्यस्त हुनुहुन्छ, यो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँले गाउनुभएको गीत अहिले पनि ट्रेन्डिङ नम्बर 1 मै जुन गीतले हामीले तपाईँलाई अनि सम्पूर्ण श्रोतालाई स्वागत गरेका छौँ, ए आमा जाम भन्यो मलाई, यो गीतको अझै धेरै सफलताको शुभकामना व्यक्त गर्दछौँ।
फेरि पनि धन्यवाद छ। यो गीतलाई धेरै दर्शक श्रोताहरूले, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिनु भएको छ। यो चाहिँ हाम्रो नेपालको, हाम्रो देशको लोक संस्कृति र मौलिकताको चाहिँ एउटा शक्तिको रूपमा मैले लिएको छु कि हाम्रो देश, हामीले नकारात्मक कुराहरू गर्दाखेरि देश छोड्न मन लाग्यो, केही छैन होइन, खालि पश्चिमाहरू यस्तो, हाम्रो चाहिँ संस्कृतिमा विकृति भन्ने कुराहरू धेरै गुनासोहरू हामीले सुन्छौँ। तर दर्शक श्रोताहरूले चाहिँ मौलिक गीत सङ्गीतलाई नै रुचाउनुहुन्छ, माया गर्नुहुन्छ।
हजुर
त्यो चाहिँ कलाकार र सर्जकले बुझ्न जरुरी छ भन्ने कुराको चाहिँ यो मैले उदाहरण पाएँ।
हजुर, यो गीतबाट अत्यन्तै सफल भइरहेको छ।
हजुर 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 हजुर
टिपिकल लोकभाका जुन गीत ट्रेन्डिङ नम्बर 1 मै परिरहेको छ र सँगसँगै अहिलेसम्म हामीले सर हेर्दा 44 लाख क्रस भइसकेको छ, अब 45 लाख पुग्न पुग्न लागेको छ।
हो हजुर,
करोड क्लबमा प्रवेश गरोस्। हाम्रो कार्यक्रम लोकसिर्जना संवाद परिवारको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
र अब हामी रिता थापा मगर भन्ने बित्तिकै अहिले प्रतिष्ठानको अध्यक्ष जुन तरिकाले आफ्नो कामलाई अगाडि बढाइराख्नु भएको छ, जिम्मेवारी संस्थामा रहेर जिम्मेवारी संस्थालाई अगाडि बढाइराख्नु भएको छ, त्यो धेरैलाई थाहा भइसकेको छ। तर पनि रिता थापा मगरको बाल्यकाल कस्तो रह्यो होला, होइन, कहाँ बिताउनु भयो होला, हामी छोटकरीमा बाल्यकालदेखि अगाडि बढ्छौँ।
हस्, धन्यवाद छ। मेरो जन्म चाहिँ धादिङमा भएको हो, धादिङ जिल्ला हो मेरो घर। अनि म सानैदेखि एकदम कलाकार बन्ने मेरो सपना थियो। कलाकार पनि फेरि लोकगीत गाउने, दोहोरी त मलाई अलि म ठुली भइसकेपछि थाहा भयो दोहोरी चाहिँ, तर लोकगीत गाउने कलाकार चाहिँ म एकदम कलाकार बन्छु भन्ने चाहिँ मेरो सानैदेखिको सपना थियो। एसएलसीसम्म चाहिँ मैले धादिङमै पढेँ। त्यसपछि म काठमाडौँ आएँ र धादिङमा जस घाँस दाउरा काटेर हिँड्दा, मोल बोक्दा, मकै लाउँदा भनौँ, धेरै यस्तो सांस्कृतिक कार्यक्रमहरूमा म स्कुलदेखि नै सामेल हुन्थेँ, भाग लिन्थेँ र सपना थियो मेरो।
हजुर, त्यो सपना बोकेर एसएलसी दिइसकेपछि
हजुर, हजुर, लोक गायिका बन्ने सपना लिएर चाहिँ म काठमाडौँ आएको।
हजुर, लगभग कति वर्ष अगाडि?
म 56 सालमा।
56 सालमा काठमाडौं प्रवेश गर्नुभयो गीत सङ्गीतमै लाग्छु भनेर।
हजुर हजुर हजुर, 56 साल लाग्छु भनेर।
त्यसपछिको यात्रा कसरी अगाडि बढाउनु भयो, कसरी जोडिनु भयो गीत सङ्गीतमा?
हजुर, म चाहिँ पद्मकन्यामा मैले सङ्गीत विषय लिएर नै पढेको हो। पद्मकन्या क्याम्पसमा म होस्टेल 2 वर्ष पनि बसेँ र त्यहाँ चाहिँ गुरुहरूसँग सङ्गीत पढ्दाखेरि त्यहाँ लोकगीत कम्पिटिसन पनि हुन्थ्यो। त्यो लोकगीत कम्पिटिसनमा म फर्स्ट पनि भएको थिएँ। मैले मौलिक गीत गाएको थिएँ त्यो बेलामा।
हजुर,
अनि मलाई त्योबाट झन् झन् ऊर्जा मिल्यो क्या। मैले गाउँको, हजुर, गाउँको गीतहरू भाकाहरू गाउँदाखेरि यहाँ चाहिँ सिकेर गाएको साथीहरू पनि हुनुहुन्थ्यो, सूर्य लुख सल्लाइ हो भन्ने खालको गीतहरू गाउने साथीहरू पनि हुनुहुन्थ्यो।
प्रेरणा त्यहाँबाट अझै।
तर मैले गाउँको भाका गाउँदाखेरि झनै मलाई यहाँ चाहिँ मलाई मन पराइदिनु भएपछि म यस्तो हौसिएँ झन्। अनि त्यहाँबाट चाहिँ काठमाडौँमा पद्मकन्यामा पढेँ। त्यसपछि दोहोरी साँझहरू बिस्तारै खुल्न थाल्यो काठमाडौँमा। अनि दोहोरीको माहौल चाहिँ एकदमै राम्रो आउन थाल्यो हाम्रो देशमा भनौँ न।
हजुर
यो प्रत्यक्ष दोहोरी अनि प्रतियोगितात्मक दोहोरीहरू चाहिँ अत्यन्तै धेरै त्यसको माहौल बन्न थाल्यो। त्यसपछि दोहोरी साँझहरू काठमाडौँमा धेरै दोहोरी साँझहरू खुल्न थाल्यो। त्यसपछि चाहिँ अब हामी दोहोरी साँझमा पनि जानुपर्छ, किनभने त्यहाँ चाहिँ एउटा विद्यालय जस्तो। प्रत्यक्ष दोहोरी त मलाई गाउँमा त त्यति धेरै त आउने थिएन, किनभने मैले भाग लिन नि पाउने थिएन नि त गाउँमा त।
हजुर,
काठमाडौँमा आइसकेपछि चाहिँ ठुल्ठुलो प्रतियोगिताहरू पनि हुन थालेको देख्दाखेरि चाहिँ त्यो प्रतियोगितामा गीत गाउन सक्ने चाहिँ कहाँ गएर बन्ने त भन्दाखेरि दोहोरी साँझमा पहिला इन्ट्री गर्ने, अनि दोहोरी साँझमा सिक्दै गर्दाखेरि त्यहाँ जागिर पनि भयो र प्रतियोगितामा गएर गाउन पनि सक्ने हुने भयौँ भन्ने हिसाबले चाहिँ अभ्यास पनि भयो भन्ने हिसाबले मैले दोहोरी साँझमा पनि म इन्ट्री भएँ।
अभ्यास पनि हुने भयो, जागिर पनि। हजुर
दोहोरी साँझमा पनि मैले काम गरेँ, धेरै वर्ष काम गरेँ, प्रतियोगिताहरूमा पनि भाग लिएँ, पहिलो दोस्रो तेस्रो, कहिले अब सुरुमै हारे पनि होइन। त्यसरी सङ्घर्षशील दिनहरू बिताउँदै आएँ म यहाँसम्म।
हजुर, त्यसपछि जब तपाईँ दोहोरी साँझमा पनि जोडिनुभयो, उता पढ्दै पनि होइन, अनि गीतहरू गाउँदै अगाडि बढ्नुभयो र औपचारिक रूपमा गीतमा अब आवाज दिनुपर्छ, गीत रेकर्ड गर्नुपर्छ भन्ने तरिकाले कसरी अगाडि बढ्नुभयो र पहिलो गीतको बारेमा अलिकति कुरा गरौँ।
हजुर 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 हजुर। पहिलो चाहिँ मैले सुरुमा म गाउँमा हुँदाखेरि पनि, म स्कुल पढ्दाखेरि पनि म रेडियो नेपालमा 54 सालमा गीत गाउन आएको थिएँ। त्यहाँ पनि एउटा लकिली के भयो भन्दाखेरि लोकगीत गाउन भनेर आएको, तर लोकगीतको समय नमिलेपछि हामीले चाहिँ गोर्खा जिल्लाको दुईजना पुरुष कलाकार साथीहरूसँग मिलेर दोहोरी नै गायौँ हामीले त्यो बेलामा होइन।
हजुर
अब अहिले त्यो सम्झन्छु म दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष हुँदै गर्दाखेरि मलाई त्यो याद, त्यो पलहरूको याद आउँछ, किनभने म लोकगीत गाउन भनेर आएको थिएँ, तर मैले दोहोरी गाउनु पर्यो त्यहाँ समयको हिसाबले, समय अलिक कम छ, दुई टिमले तपाईँहरूले गाउने हो भने दोहोरी गाउनुहोस् भनेर त्यहाँ जुन रेडियो नेपालमा मैले दोहोरी गाउने समय पाएको थिएँ। आज म दोहोरीको अध्यक्ष हुनु रहेछ र भन्ने जस्तो लाग्छ क्या मलाई इमोसनल्ली होइन।
हजुर हजुर हजुर
अनि त्यो भयो रेडियो नेपालको कुरा होइन। अब पछि चाहिँ दोहोरी साँझमा गीत गाउँदै जाँदाखेरि मैले अफिसियल्ली गीत निकाल्नुपर्छ अब भनेर चाहिँ मैले यो 61-62 को आन्दोलनपछि जो यो जनआन्दोलन भइरहेको थियो त्यो पछि चाहिँ एउटा मलेवा सरर भन्ने गीत माछापुच्छ्रे कम्पनीबाट, यो कृष्ण, हजुर हजुर, कृष्ण देवकोटा दाईको कम्पनी हो।
हजुर, पुरुषोत्तम नेउपाने दाईसँग।
अनि पुरुषोत्तम नेउपाने दाई, शर्मिला गुरुङ दिदी, म अनि बलवीर थापाज्यू र लक्ष्मी नेउपाने हामी यति मिलेर चाहिँ एउटा मलेवा सरर भन्ने गीत रेकर्ड गराएका थियौँ।
हजुर, तपाईँको जीवनकै पहिलो रेकर्डिङ भएको गीत।
पहिलो, हजुर, हजुर।
उक्त गीतमा हामीले रेडियो एचबिसीमा पनि मैले समेटेको थिएँ, मलेवा सरर।
एकदम धन्यवाद छ तपाईँलाई।
पहिलो गीत तपाईँको होइन, जुन गीतबाट औपचारिक रूपमा एउटा कलाकार, एउटा गायिका हो भन्ने कुरो एउटा संज्ञा पनि दियो र त्यति बेला निकै चलेको गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ। त्यहाँबाट तपाईँको साङ्गीतिक यात्रा औपचारिक रूपमा अगाडि बढ्यो। र अब तपाईँ पछिल्लो समयमा आइसकेपछि अहिले भर्खरै जुन ए आमा जाम बन्यो मलाई ट्रेन्डिङ नम्बर 1 मा परिरहेको छ होइन, यो गीत हामीले सुरुवातमै समेटिसकेका छौँ र सँगसँगै जति पनि गीतहरू छन् तपाईँको टिपिकल गीतहरू, रोइला गीतहरू पनि गाउनु भएको छ, डाँडा गरे सोह्र गरे साइली होइन, अनि टिपिकल गीतमा चाँचर पनि पर्छ, चाँचर सँगै रित्तै गयो लगनको महिना यो पञ्चेबाजाको गीतहरू पनि गाउनु भएको छ। रोइला गीतमा त यति बानी सुधारले अत्यन्तै सफलता हासिल गरेको गीतको रूपमा हामीले पाउँछौँ। सँगसँगै मलेवा सररबाट सुरु भयो र अनगिन्ती गीतहरूमा आवाज सजाउनु भएको छ। र यो जुन अहिले चलिरहेको गीत ए आमा जाम बन्यो मलाई, हामीले अलिअलि सुन्दाखेरि झन्डै 2 दशक अगाडि नै यो गीत बनिसकेको हो होइन, अहिले बल्ल निकालियो भन्ने कुरा पनि हामीले सुन्नमा पायौँ। यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न, कसरी गीत बन्यो?
यस्तो यो गीतको विषयमा चाहिँ कस्तो छ भन्दाखेरि म दोहोरी साँचमा काम गर्दा गर्दै मलाई चाहिँ विदेशतिरबाट कार्यक्रमको अफर आउन थाल्यो। मेरो अफिसियली गीतहरू चाहिँ थिएन। अनि विदेशमा कार्यक्रममा स्टेजमा जाँदाखेरि त हजुरको दोहोरी गीत गाउन भनेर चाहिँ हामी जाने, तर 5-7 मिनट चाहिँ तपाईँको सेड्युलमा चाहिँ हामीले कार्यक्रमको सेड्युलमा तपाईँले आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ, 5-7 मिनट टाइम छ है तपाईँलाई भनेर समय दिनुहुन्थ्यो आयोजकले। त्यो बेलामा अब मैले के गीत गाउने त, म खासमा दोहोरी गाउन भनेर गएको, तर मेरो अफिसियली गीतहरू पनि छैन, अब के गाउने त भन्दा यसो सोचेर गुनगुनाउँछु भन्दाखेरि मलाई त्यो गीत फुर्यो। लोकगीत आफैले बनाएँ, त्यो अब जुन समय अब सन्दर्भ र देश हेरिकन मैले गीतहरू टुक्काहरू चाहिँ नि गुनगुनाएर त्यहाँको मादलको तालमा म मञ्चमा गीतहरू गाएँ। गाउँदाखेरि धेरै राम्रो भयो।
हजुर।
विभिन्न देशहरूमा जाँदा जुन जुन देशमा जान्छु म त्यही देशकै, जस्तो दिल्ली गयो भने दिल्लीको लाउरेले, हङकङ गयो भने हङकङको लाउरेले, युके पुग्यो भने युकेको लाउरेले भनेर गाउँदाखेरि चाहिँ धेरै दर्शक श्रोताले चाहिँ एकदम मन पराइदिनुहुन्थ्यो। र अब यो मञ्चमा धेरै गाएको गीतहरू अफिसियल्ली ननिकाल्नु होला भयो, अब कति गाउने भन्ने हिसाबले पनि, र कोही साथीहरूले सल्लाह दिँदाखेरि होइन यो लाउरे लाउरे भन्ने चाहिँ नगरौँ धेरै भनेर त्यसलाई रोकेरै राखिराखेको थियो।
हजुर हजुर।
अब फेरि साथीहरूको पनि प्रकार हुँदो रहेछ कि, कोहीले लाउरे धेरै भयो नगरौँ भन्नुभयो, कोही साथीले फेरि के भन्नु होइन नि यो लाउरे भन्ने त गर्नुपर्छ नि, यो त 20 वर्ष अगाडि गाउँदाखेरि साह्रै धेरै मन पराउनु भएको गीतहरू हो, यो गीत त गर्नुपर्छ, यो त एकदम राम्रो हुन्छ, यो तपाईँले अफिसियली निकाल्नै पर्छ भनेर कोही साथीहरूले सल्लाह दिनुभएपछि ल ठिकै छ नि त निकाले हेरौँ भनेर चाहिँ रेकर्ड गरियो, भिडियो पनि गरेर चाहिँ बजारमा आउँदाखेरि सोचेभन्दा धेरै माया पाएँ मैले यो गीतबाट।
हजुर, एकनारायण भण्डारीको शब्द रह्यो होइन?
हजुर।
लय सिर्जना आफै गर्नु भएको छ?
लय सिर्जना मेरो आफ्नै थियो र अलिअलि चाहिँ अहिले यो भन्छ नि अलि मोडर्नाइज जस्तो, त्यो टुक्काहरूमा चाहिँ थोरै केही चेन्ज गरौँ न भनेर एकनारायण सरसँग भेट्दाखेरि भाकाको विषयमा मैले भाका सुनाएँ, उहाँलाई थोरै चाहिँ यसलाई चेन्ज गरौँ भनेर मलाई सल्लाह दिनुभयो र उहाँले चेन्ज पनि गरिदिनु भयो।
हजुर हजुर,
अनि शब्द त अब उहाँकै शब्द हो, मेरो विचारमा उहाँकै शब्द गाउनु पाएर नि सफल भएँ कि जस्तो लागिरहेछ।
हजुर हजुर, अत्यन्तै सफलता हासिल गरिरहेको गीत सङ्गीतको रूपमा अहिले हामी पाउँछौँ र अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँको आफ्नै युट्युब च्यानलबाट, रिता थापा मगर अफिसियल युट्युब च्यानलबाट उपलब्ध गराउनु भएको छ।
हजुर, हो
र श्रोता, यति बेला तपाईँले देश तथा विदेशबाट हरेक स्थानबाट र विशेष गरेर यति बेला तपाईँले काठमाडौँ लगायत यसका आसपासका जिल्लाहरूमा रेडियो NRN 99.1 मेगाहर्जबाट अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट प्रत्यक्ष रूपमा कार्यक्रम लोकसिर्जना सुनिराख्नु भएको छ। नेपाली पात्रो, हाम्रो पात्रो अनि सामाजिक सञ्जाल फेसबुकबाट पनि लाइभ सुनिराख्नु भएको छ देश विदेशबाट। र आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ केसबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रणयुक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउनको लागि केसबुक आयुर्वेदिक हेयर ओइल प्रयोग गर्न सक्नुहुनेछ भन्दै अब तपाईँ आजसम्म आइपुग्दा होइन, झन्डै 2 दशक नेपाली गीत सङ्गीतको लागि समय दिइसक्नु भएको छ। सङ्घर्ष के कस्ता सङ्घर्षहरू गर्नु पर्यो आजसम्म आइपुग्दाखेरि सारांशमा?
सारांशमा त मेरो सङ्घर्ष सुनाउनलाई त हजुरको यो कार्यक्रम पुरै समय पनि अलिकति मलाई पुग्दैन होला, किनभने हामी गाउँमा हाम्रो घर हुन्छ अनि गाउँ छोडेर काठमाडौँ आइन्छ, काठमाडौँमा कोही पनि हुँदैन। त्यहाँ आइसकेपछि पढ्न पनि पर्यो, कलाकार बन्न पनि पर्यो। सङ्घर्ष त हजुरको यो एकदमै सोचेभन्दा धेरै गर्नुपर्छ के कलाकारिता लाइनमा। त्यसमाथि नै हामी छोरी चेली भनौँ न, फेरि पनि अहिले समानताका कुराहरू चले पनि, तर हामी छोरी चेलीलाई घर छोडेर आइसकेपछि पढाइका कुरा, गीत सङ्गीतका कुरा गर्दाखेरि त यो एकदमै धेरै सङ्घर्ष गरे जस्तो लाग्छ मलाई।
हजुर, जसको सफलता आज प्रत्यक्ष रूपमा महसुस गरिरहनु भएको छ।
हजुर हजुर, त्यो चाहिँ हो।
हजुर, अब सँगसँगै सङ्घर्ष, हरेक क्षेत्रमा सङ्घर्ष गरिरहनुपर्छ र सङ्घर्ष गरिसकेपछि सफलता पनि हासिल गरिन्छ।
हजुर गरिन्छ। हजुर
अब अहिले एकदमै जिम्मेवारी पदमा हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, जुन नेपाली लोक दोहोरी गीत सङ्गीतसँग सम्बन्धित एउटा सबभन्दा बलियो एउटा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तपाईँ अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
हामी सुरुदेखि नै सम्झन चाहन्छौँ, लगभग 57-58 सालदेखि यो प्रतिष्ठानको जन्म भयो। संस्थापक अध्यक्ष अमर बिराई गुरुङ, प्रजापति पराजुली, दुर्गा रायमाझी, पुरुषोत्तम नेउपाने, चन्द्र शर्मा, बद्री पङ्गेनी, रमेश बिजी हुँदै अहिले रिता थापा मगर हुनुहुन्छ।
हजुर
यो संस्थामा कहिले जोडिनु भयो र अहिले जुन अहिले अध्यक्ष भइरहनु भएको छ, छोटकरीमा कसरी तपाईँ जोडिनु भयो र सँगसँगै यात्रा कस्तो रह्यो आजसम्म?
हजुर। म यो उपत्यका समन्वय समितिबाट जोडेको हुँ र केन्द्रमा चाहिँ हाम्रो आदरणीय नारायण राई के अरे दुर्गा रायमाझी दाईको चाहिँ दुईटा कार्यकाल हो, दुई कार्यकाल हो। दाईको पहिलो कार्यकालको अन्तिमतिर चाहिँ म जोडिएको हो। यसमा चाहिँ उपत्यका समन्वय समितितिरबाट म जोडिएँ, तर केन्द्रमा चाहिँ दाईको दोस्रो कार्यकाल भनौँ 63 सालमा, 2063 साल तेस्रो महाधिवेशन बुटोलबाट म केन्द्रीय सदस्य भएर आएको हुँ।
हजुर
भन्नाले अब 63 र अहिले 81 जोड्दाखेरि कति वर्ष भयो?
हजुर हजुर हजुर, 18 वर्ष।
18-19 वर्ष चाहिँ मैले दोहोरी गीत प्रतिष्ठानमा आबद्ध भएर, केन्द्रमै आबद्ध भएर कामहरू गरिराखेको थिएँ। र अब हामी त यो सङ्गठन भन्ने बित्तिकै यसमा त सुख भन्ने त हुँदैन होइन, जस भन्ने पनि हुँदैन। यहाँ अपजस अलि धेरै आउँछ र दुःख धेरै हुन्छ, सङ्घर्ष धेरै हुन्छ। त्यसमाथि पनि अब लोक दोहोरी गाउने कलाकारहरूको चाहिँ राज्यबाट हामीले केही पनि साथ नपाएको बेलामा हामी कलाकारहरू चाहिँ मिलेर एक्लै अर्कालाई साथ दिनुपर्छ है भनेर सङ्गठित भएको संस्था हो। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ दुःखहरू धेरै छ, धेरै देखेँ मैले, सङ्घर्षहरू पनि मैले धेरै देखेँ र अग्रजहरूको त्याग तपस्या पनि मैले देखेको छु। अग्रजहरूको त्याग तपस्या यदि नभइदिएको भए राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको गरिमा यहाँसम्म आउने पनि थिएन। हामीसँग 4 तलाको भवन पनि हुने थिएन, 1.5 करोड अक्षय कोष पनि हुने थिएन। र अहिले जुन किसिमको आकर्षण पनि छ, यसमा आशा र भरोसा पनि छ कलाकारहरूको। राष्ट्रिय केही समस्या पर्यो भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जाउँ न, तपाईँको आइडी ह्याक भयो भने पनि, एउटा सामान्य फेसबुकको आइडी ह्याक भयो भने पनि प्रतिष्ठानै जाउँ होइन, सामान्य बिरामी भयो भने पनि दाइ दिदीहरूनिर जाउँ, अथवा केही केस घटिहाल्यो भने पनि पहिला चाहिँ हामी कहाँ जाउँ भने दोहोरी गीत प्रतिष्ठान जाउँ भन्ने खालको आशा र भरोसा जगाउन सक्ने प्रतिष्ठान बनेको छ।
हजुर
अग्रजहरूलाई नमन गर्दै अब अहिले मैले एक वर्ष बिताइसकेँ, मेरो नेतृत्वको कार्य समितिले पनि अब केही न केही योगदान चाहिँ दिइराखेकै छौँ भन्ने मलाई लाग्छ। र अब 2 वर्ष बाँकी छ, यो 2 वर्ष पनि अझै अझै केही नयाँ कामहरू गर्न सकौँ भन्ने लागिरहेको छ।
हजुर, अहिले जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले जुन किसिमको कामहरू अगाडि बढाइरहेको छ, यो विकृति विसङ्गति न्यूनीकरणको लागि लागिरहनु भएको छ र अब 2-3 दिन अगाडि मात्रै होइन जुन केन्द्रीय सदस्य बालचन्द्र बराललाई निलम्बन गरियो, त्यसपछि धेरै टीका टिप्पणीहरू आए, यसको बारेमा के भन्नुहुन्छ?
हजुर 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 हजुर। यसमा चाहिँ यो एउटा संस्थाको विधि र विधानले गरेको एउटा सामान्य प्रक्रिया हो। यसमा धेरै टीका टिप्पणीहरू अब अहिले युट्युबको जमाना छ, युट्युबमा ताली पनि खाइन्छ, गाली पनि खाइन्छ, तर हामीले चाहिँ हाम्रो संस्थाको विधि र विधानलाई टेकेर हामीले त्यो एउटा प्रक्रिया चलाएका हौँ। त्यो जस्तो उहाँले चाहिँ केन्द्रीय सदस्य भइसकेपछि आफूले निभाउनु पर्ने भूमिका अथवा त्यो देखाउनु पर्ने अनुशासनभित्र चाहिँ उहाँ अलिकति नरहनु भएको हुनाले हामीले एकछिनको लागि भनौँ न, अब उहाँलाई सुध्रिने मौका पनि छ। निलम्बित भनेको चाहिँ एकदम बर्खास्तै गरेर दोहोरी गीत प्रतिष्ठानसँग आबद्धै हुन नपाउने गरेर गरेको होइन कि एकछिन चाहिँ स्पष्टीकरणहरू माग्दाखेरि उहाँ सम्पर्कमा आउनु भएन, फोन म्यासेज पनि हेर्नु भएन। जस्तो आकस्मिक बैठक हामीले केन्द्रीय ग्रुपमा राखेका थियौँ सूचना, त्यो बैठकमा पनि उहाँ उपस्थित हुनु भएन। उहाँले अब मैले फोन गरेको थिएँ त भनिराख्नु भएको छ, तर त्यो एकदमै झुटो हो होइन, अझ झुट बोलिराख्नु भएको छ र पनि हामीले त्यसलाई सहेरै बसिराखेका छौँ।
हजुर
त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यो सामान्य प्रक्रिया हो।
हजुर, त्यो तरिकाले अगाडि बढ्नु भएको छ।
हजुर
र अहिले जुन हामीले देखिरहेका होइन, सुनिरहेको बालचन्द्र बरालले इन्टरभ्यू दिँदाखेरि पनि यदि छोरी नभएको भए, श्रीमती नभएको भए मैले आत्महत्या पनि गर्न सक्थेँ, सुसाइड गर्न सक्थेँ भन्ने किसिमको त्यो जटिल केस पनि होइन, सकेसम्म यस्तो घटनाहरू त नघटोस्, सुन्न पनि नपरोस्।
हजुर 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 हजुर
तर जुन किसिमको यदि घटना अब आइन्दा कसैमाथि परिहाल्यो भने यसमा कानुनी प्रक्रिया के कसरी हुन्छ, के बुझ्नु भएको छ?
हजुर। मेरो विचारमा के लाग्छ भने जस्तो तपाईँहरू जस्तो यता रेडियोको हामीले जसरी कार्यक्रम चलाइराखेका छौँ लोक सिर्जना संवाद भनेर, तपाईँहरूको जस्तो यो मिडियाबाट त्यो कुराहरू आएको भए चाहिँ हामी अलिकति डराउने थियौँ अथवा ओहो गाह्रै भएछ के अरे भन्ने जस्तो पनि लाग्थ्यो। तर उहाँले त आफ्नो युट्युब च्यानलबाट कन्टेन्टको रूपमा चाहिँ उहाँले डाउनलोड गरेर राख्नु भएको छ, जो कि मलाई यस्तो पिर पर्यो, मलाई यस्तो गाह्रो भयो भन्ने कुराहरू कन्टेन्टको रूपमा चाहिँ युट्युबमा राख्नु भएको छ। त्यो चाहिँ अचम्म लागिरहेछ मलाई चाहिँ।
हजुर हजुर हजुर
त्यस्तो घटना नघटोस्, यदि त्यस्तो पीडा भएको भए उहाँ सम्पर्कमा आउनुहुन्थ्यो जस्तो पनि लाग्छ। अझै पनि आउनुहोस्, अझै पनि समय छ, आउनुहोस्, हामी टेबलमा बसौँ होइन, सरसल्लाह गरौँ, केही बिग्रेकै छैन अहिलेसम्म पनि। त्यस्तो त्यो अवस्थासम्म तपाईँ नपुग्नुहोस् भन्छु म।
हजुर
र अर्को कुरा चाहिँ अब बाहिर टिका टिप्पणी भएको विषय भनेको चाहिँ उहाँलाई मात्रै किन होइन, उहाँहरूभन्दा चाहिँ अलिकति ट्र्याकभन्दा बाहिर गएर गाउने कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ किन कारबाही नगर्नु भएको भन्ने खालको कुराहरू चलिरहेको छ।
हजुर हजुर, धेरै गुनासोहरू छ।
त्यसलाई पनि प्रक्रियागत रूपमा चाहिँ हामी संस्थाको सदस्य हुनुभएको भएर उहाँलाई हामीले संस्थाको विधान र विधिले दिए अनुसार हामीले काम गर्यौँ। र अब बाहिरको साथीहरूलाई फेरि आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुराहरू पनि हुन्छ, त्यसमा चाहिँ कानुनी सल्लाहकारसँग उहाँको सल्लाह बमोजिम हामी अगाडि बढिराखेका छौँ। अब भोलि चाहिँ हामी व्यक्ति व्यक्तिलाई भनौँ न, अब यो काम थालनी गरिसकेपछि यसलाई फत्ते पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ उहाँहरू सबैजना जो ट्र्याकभन्दा बाहिर समाजमा अलिकति उच्छृङ्खलता धेरै पस्कनलाई उद्धत भएको साथीहरूलाई चाहिँ व्यक्ति व्यक्तिलाई एउटा पत्र काटेर पठाउँ दोहोरी गीत प्रतिष्ठानको नामबाट, के अरे लेटर हेडबाट, उहाँहरूले देखाउनु हुने अथवा निभाउनु हुने भूमिका कस्तो रहन्छ त्यो अनुसारले हामी अगाडि बढ्दैछौँ।
हजुर, अब जुन सुरुवात अलिकति त जानकारी गराइसक्नु भएको छ, अबको प्रक्रिया के कसरी अगाडि बढाउनुहुन्छ?
हजुर हजुर
तपाईँ नेतृत्व पनि तपाईँले सम्हालिरहनु भएको छ र महिलाको हकमा तपाईँ पहिलो महिला पनि हो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको, होइन?
हजुर हजुर हजुर, यही विकृति विसङ्गतिको विषयमा अब यो चाहिँ
हजुर हजुर, अब के कसरी अगाडि बढ्दै हुनुहुन्छ? धेरैको गुनासो के छ भने बालचन्द्र बरालले मात्रै गल्ती गरेको होइन, होइन, धेरैहरू हुनुहुन्छ, उहाँहरूलाई के कसरी कारबाही हुन्छ अथवा हुँदैन, यो संस्थाभन्दा बाहिर रहेका साथीहरूले सजाय भोग्नु पर्छ पर्दैन, ती कुराहरू पनि धेरै रहेका छन्।
हजुर हजुर हजुर, हामीले राज्यलाई पनि झकझगाउन पुगेका छौँ। हामी ध्यानाकर्षण पत्र बोकेर चाहिँ गृह मन्त्रालय पनि गयौँ। अब हामीले हाम्रो समाजको दायित्व, हाम्रो लोक संस्कृति बचाउने दायित्व हामी सबैजनाको हो, दोहोरी गीत प्रतिष्ठानको अथवा मेरो मात्रै तपाईँको मात्रै होइन, हामीले जोगाउनु पनि सक्दैनौँ। हामी सबैजना दर्शक श्रोताहरू, राज्यका निकायहरू सबैजना मिलेर चाहिँ यो उच्छृङ्खलतालाई चाहिँ अलिकति यसलाई निर्मूलै पार्नुपर्छ कि हामीभन्दा पछिको पुस्ताले हाम्रो लोक संस्कृति के हो भनेर बुझ्नै नपाउने स्थिति सिर्जना भइराखेको जस्तो मलाई लागेको छ।
हजुर,
त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ हामी व्यक्तिगत रूपमा पत्र काटेर उहाँहरूलाई सूचना दिएर पछि उहाँहरू चाहिँ सम्पर्कमा आउनुहुन्छ या हुन्न, या चाहिँ प्रतिबद्धता हामीलाई दिनुहुन्छ कि हुन्न, कार्यालयमा एकचोटि आएर छलफल उहाँहरूलाई ल्याएर चाहिँ छलफल गराएर यो के गर्नुभएको, तपाईँहरूको इच्छै यस्तो हो कि होइन, तपाईँहरूलाई बाध्यता हो कि यस्तो गीत गाउनु पर्ने होइन भनेर उहाँहरूसँग पनि अन्तर्क्रिया गरेर एकचोटि छलफल चलाउने भन्ने कुरा छ। र अर्को कुरा चाहिँ कानुनी बाटो पनि अपनाउन सकिन्छ भन्ने सल्लाहहरू हामीले पाइराखेका छौँ सल्लाहकारज्यूबाट, कानुनी सल्लाहकारज्यूबाट। त्यो पनि हाम्रो प्रोसेस छ।
कानुनी प्रक्रिया अनुसार पनि कारबाहीको लागि अगाडि बढ्न सक्ने व्यवस्था छ।
हजुर, कानुनी प्रक्रियाहरू अनुसार पनि हजुर हामी व्यवस्था छ।
भन्नुभएको छ उहाँले, कानुन सल्लाहकारज्यूले। त्यो सल्लाह अनुसार चाहिँ हामी अगाडि बढ्नै पर्छ भन्ने हिसाबले हामी अगाडि लागिरहेछौँ।
हजुर, पक्कै पनि जुन तरिकाले लागिरहनु भएको छ सफल हुनुहोला होइन। यो विकृति विसङ्गति सकेसम्म छिटोभन्दा छिटो हटोस्, मौलिक लोकगीत सङ्गीतको हाम्रो संरक्षण गर्ने हाम्रो पनि दायित्व हो होइन। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान मात्रै नभएर सबै नेपालीहरूको एउटा दायित्व पनि हो। पक्कै पनि जुन तरिकाले लाग्नु भएको छ हामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब गीत सङ्गीतकै कुरा गरौँ होइन। केही समय अगाडि सोह्र घरे साइली भन्ने गीत, यो पनि टिपिकल गीत बजारमा उपलब्ध भयो। धन्नै 18 लाखभन्दा धेरैले हेरिसक्नु भएको छ यो गीत पनि होइन। तपाईँसँगै कुमार पुनले आवाज सजाउनु भएको छ, रमेश बिजीको शब्द अनि अमर बिरही गुरुङको लय सिर्जनामा। यो गीतको बारेमा अलिकति चर्चा गरौँ।
यो गीत चाहिँ एक वर्ष अगाडिको गीत हो। यो गीत चाहिँ मैले एउटा गीत गर्नुपर्छ भन्ने कुराहरू गर्दाखेरि मेरो संस्थापक दोहोरी गीत प्रतिष्ठानको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र मैले उहाँलाई चाहिँ गुरु बुवा भन्छु। मैले सुरुको दिनहरूमा उहाँबाट नै मैले दोहोरी गाउन सिकेको हुँ। त्यो कारणले गर्दाखेरि मैले उहाँलाई गुरु बुवा भन्छु। मैले कस्तो खालको गीतहरू गाउँ होला त बुवा भन्दाखेरि ठिक छ म भाका बनाइदिन्छु नि त, मौलिक खालको गीत भनेर उहाँले भन्नुभयो। र उहाँको लय सिर्जना भन्ने बित्तिकै हाम्रो आदरणीय निवर्तमान अध्यक्ष हुनुहुन्छ मेरो अभिभावक रमेश विजीज्यू, उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले चाहिँ त्यो लय सुन्ने बित्तिकै यो लयमा त म लेख्छु कि के हो गीत त भन्नुभयो। मलाई त झन् देउता भेटे जस्तो भयो, ढुङ्गा खोज्दा देउता भेटे जस्तो। उहाँले यो गीतमा चाहिँ म लेख्छु भन्नुभयो र गीत पनि यति छिटो यति सजिलोसँग लेखिदिनु भयो, धेरै राम्रो लेख्नु भएको छ। वरिष्ठ शब्द सङ्कलक भनिन्छ हामीले होइन, उहाँ जस्तो सर्जक हाम्रो देशलाई खाँचो छ। अझै पनि उहाँले चाहिँ यो क्षेत्रलाई माया नमारे हुन्थ्यो भन्ने आशा छ। रमेश विजीज्यूलाई
यति बेला अस्ट्रेलियाबाट सुन्नुभएको छ भने हामी पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ रमेश विजीज्यूलाई।
एकदम धेरै सम्झिरहन्छौँ, सम्झिरहेछौँ, हामी मिस पनि गरिरहेछौँ। फेरि पनि प्रणाम छ हाम्रो रमेश विजीज्यूलाई। अनि उहाँले शब्द लेखिदिनु भएपछि त मलाई यति एक्साइटेड भएँ कि म यो मौलिक भाका चाहिँ कसलाई सुहाउँछ भन्दाखेरि चाहिँ हजुरको कुमार पुनज्यूको आवाज चाहिँ, पुरुष आवाज चाहिँ कुमार पुनलाई सुहाउँछ होला भन्ने हिसाबले सल्लाह गरेर कुमार पुनज्यूलाई हामीले गीत गाउँ न त भन्दाखेरि उहाँले पनि खुसी भएर हुन्छ भन्नुभयो र यो गीत रेकर्ड गराएका हौँ।
हजुर,
बजारमा धादिङमै सुटिङ भएको हो। यो सोह्र घर भन्ने गाउँ छ हाम्रो धादिङमा। म जन्मेको गाउँको नाम साँखु सोह्र घर हो। त्यो कारणले गर्दा सोह्र घरे साइली भनेर बुवाले, हजुर, दोहोरी गीत प्रतिष्ठान धादिङ जिल्लाको अधिवेशनमा जाँदाखेरि त्यहाँ चाहिँ त्यहाँको माहौल देखेपछि अमर बुवालाई एकदम रमाइलो लागेछ र त्यो भाका फुर्यो।
त्यही नै भिडियो बनाउनु भयो।
अनि त्यो गीत सोह्र घरमै, धादिङकै सोह्र घरमै सुटिङ भएको हो। जस रमाइलो छ, राम्रो छ, दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। मलाई पनि मनपर्छ एकदम।
हजुर, टिपिकल गीत छ र जो जो जोडिनु भएको छ, संस्थापक अध्यक्ष पनि हुनुहुन्छ प्रतिष्ठानको अमर बिरही गुरुङ, निवर्तमान अध्यक्ष रमेश विजीज्यू अनि केन्द्रीय सदस्य कुमार पुनज्यूलाई पनि हामी सम्मान गर्दै अब तपाईँ आइसकेपछि कार्यक्रम लोक सिर्जनामा तपाईँले गाउनुभएका केही एक एक टुक्का गीतहरू होइन हामी सुन्छौँ, श्रोतालाई पनि सुनाउँछौँ।
हजुर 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 कुमार, हजुर हजुर हजुर।
यति बेलाको प्रत्यक्ष आवाजमा थकित हुनुहुन्छ तर पनि हामी
ठिक छ, थकित पनि छु, अरूभन्दा पनि मलाई अलिकति रुगा लागिरहेको छ। म जस्तो मेरो आवाज आजको छ त्यस्तैमा गुनगुनाउन चाहन्छु।
हजुर
यही सोह्र घरे साइली गाइदिउँ है त।
हजुर
फुल खोजेको मौरी झैँ डुल्छु, मौरी झैँ डुल्छु, तिमीलाई देख्छु साइला सर्लक्कै पिर भुल्छु, मादलु ताल सुन्न हे सिउँडी बारे साइला आउँछ कि आउँदैन, मायाको जाल बुन्न। धन्यवाद हजुर।
हजुर, धेरै धेरै धन्यवाद छ। यो गीतको जतिले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, अझै धेरै सुनिदिनु होला, हेरिदिनु होला र उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छौँ।
हजुर, हेरिदिनु होला। हजुर
यो गीत एउटा टिपिकल गीतको रूपमा पनि भयो र सँगसँगै अब रोहिला गीतमा तपाईँको छुट्टै किसिमको नाम आउँछ होइन, यति बानी सुधार अत्यन्तै रमाइलो तरिकाले प्रस्तुतिकरण पनि रहेको छ।
हजुर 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 हजुर
पशुपति शर्मासँग तपाईँ जोडिनु भएको होइन, यो गीतले अत्यन्तै सफलता हासिल गर्यो। यो गीत पनि केही समय अगाडि 6-7 वर्ष अगाडि आएको र निकै चर्चा कमाएको गीत र यो गीतको बारेमा पनि एकदमै दर्शक अनि श्रोताको पनि होइन जिज्ञासाहरू रहन्छ।
हजुर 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 हजुर
आइसकेपछि हजुरको आवाजमा हामी यो गीत पनि एक टुका सुन्छौँ अनि अहिले चलिरहेको एउटा गीत हामी सुन्छौँ, जम्मा तीनवटा गीत मात्रै।
यो गीत गाइदिइहालौँ कि अब यो गीतको विषयमा नै बोलौँ?
हजुर, एक टुका अलिकति बोलेर कसरी बन्यो होइन?
बोल्ने। अब यो चाहिँ यो हजुर, यो चाहिँ ठट्यौली पाराको गीत हो। पशुपति शर्माज्यू अहिले दोहोरी प्रतिष्ठानको वरिष्ठ वादक चाहिँ हुनुहुन्छ। मेरो साथी, मेरो सङ्घर्षको टाइममा भेटेको मेरो एक नम्बरको सबैभन्दा मेरो दुःख सुख आँसु हाँसो, कलाकारिताको कष्ट होइन, कलाकारिता सिक्ने बेलाको कष्ट चाहिँ पशुपति शर्माज्यूलाई थाहा छ। र पशुपति शर्माज्यूको सङ्गतले नै मेरो विचारमा म अहिले यहाँ छु जस्तो मलाई लाग्छ। सङ्गीत भनेको सङ्गत पनि हो, त्यो बारम्बार यसै भनिन्न। उहाँको जुन कलाकारितामा जति योगदान छ अहिले हाम्रो लोकसङ्गीतमा, त्योभन्दा बढी मलाई भनौँ न मेरो रिता थापा मगर भन्ने एउटा लोकदोहोरीमा एउटा चाहिँ नाम बनाउनमा उहाँको असाध्यै धेरै योगदान छ।
हजुर, भनेपछि प्रेरणाको स्रोतको रूपमा पनि उहाँ पनि जोडिनुहुन्छ।
एकदम एकदमै। त्यो कारणले गर्दाखेरिमा हामी साथी साथी हौँ, हामी त त म भनेर बोल्छौँ। उहाँ र म चाहिँ अलिकति ठट्टा गर्दै हाम्रो दोहोरीहरू पहिला पहिलाको दोहोरी अलिक ठट्यौली पाराको दोहोरीहरू यहाँहरूले कहीँ कतै युट्युबमा देख्न सक्नुहुन्छ। त्यही हिसाबले उहाँले र मैले टेबलमा बसेर मैले यस्तो गीत गाउँदाखेरि तपाईँले चाहिँ के फर्काउनुहुन्छ अथवा जवाफ के दिनुहुन्छ भन्दाखेरि मैले यस्तो भन्थेँ भन्दा भन्दै बनेको गीत हो क्या यो चाहिँ।
हजुर, ठट्टा गर्दै गर्दै।
जिस्किने ठट्टा गर्दा गर्दै त्यो लेखेर कापीमा यस्तो उस्तो भनेर धेरै बेर सोचेको गीत पनि होइन।
हजुर
मैले यस्तो गाएँ भने चाहिँ तपाईँले के गाउनुहुन्छ, फेरि मैले भन्छु मैले तपाईँले त्यो गाउनु मैले यो गाउँथेँ भन्दा भन्दै त्यो बनेको गीत र हामीले त्यो गीत बन्दा बन्दै एरेन्जमा गएर दिएर रेकर्ड गरेर प्रिज्म रेकर्डिङ स्टुडियोबाट चाहिँ नि त्यो रेकर्ड भएको गीत हो। बजारमा आउँदा असाध्यै, अब अहिले युट्युबको बेला थिएन, त्यो बेलामा त भिसिडीको युग थियो।
हजुर
भिसिडी पनि असाध्यै बिक्री भएको अनि देश विदेश पनि हामीले त्यो गीत गाइसकेपछि देश विदेश पनि म डुलेँ र अहिले युट्युबमा पनि मेरो च्यानलबाट सबैभन्दा धेरै गएको मेबी त्यही हुनसक्छ है।
हजुर हजुर
त्यो कारणले गर्दाखेरिमा यो गीत ठट्यौली पाराको रमाइलो गीत छ।
हजुर, ठट्टा गर्दा गर्दै शब्दहरू पनि पशुपति शर्मा र तपाईँले लेख्नुभयो होइन, अनि लय सिर्जना भइहाल्यो, त्यसरी बन्यो।
हजुर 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 हजुर
हामी एक टुका सुन्छौँ यो गीत पनि।
हजुर। शब्दहरू पनि बिर्सिन थाले कि जस्तो पनि भएको छ, तर जे आउँछ त्यही गाउँछ है त।
हजुर
म नि राम्रै बोल्थे होला मिठो बोल्न थाले, म नि राम्रै बोल्थे होला मिठो बोल्न थाले, जहिले सुकै भेट हुँदा नि निवै खोज्छौ काले, तिम्रै बानी सपार अलि बैमानी छौ, बोल्ने बाटो नपार, तिम्रै बानी सपार। धन्यवाद हजुर।
हजुर, धेरै धेरै धन्यवाद छ। र यो गीतले धन्नै करोड क्लबमा प्रवेश गर्न गर्न लागिरहेको छ।
हजुर, मन पराउनु भएको छ यो गीत पनि।
हजुर, अझै धेरै सफलताको शुभकामना यो गीतको लागि पनि।
हजुर
र अब जुन अहिले चलिरहेको यो गीतको पनि एक टुका हामी सुन्नुपर्छ होइन।
हजुर, धन्यवाद। ए हजुर हजुर हजुर,
ए आमा जाम भन्यो मलाई, हामीले सुरुवातमै सुनाइसकेका छौँ सुनाउन त, तर पनि तपाईँको यति बेलाको त्यति सन्चो नभए पनि एक टुका हामी सुन्ने प्रयत्न गर्छौँ।
ठिक छ। हजुर, हुन्छ। हजुर, यो सबै दाजुभाइ दिदीबहिनीहरू र लोकसङ्गीत प्रेमी सबैजनाले मन पराइदिनु भएको छ, अझै मन पराइदिनु होला, माया गरिदिनु होला। यो नयाँ गीत हो, बजारमा आइराखेको छ। आज मलाई रुगा लागिरहेको छ, तर पनि जस्तो छ त्यस्तैमा गुनगुनाउन चाहन्छु।
हजुर
हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले। धन्यवाद धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ।
हजुर
अब तपाईँले जति पनि गीतहरू गाउनु भएको छ, धादिङको चेली होइन, धादिङमा जन्मिनुभयो, धादिङमा अलिक काठ क्षेत्र पनि भन्छ होइन, तर लगभग गीतहरू तपाईँले पश्चिमेली गीतहरू, हुन त विभाजन गर्न नपर्ने हो, तर पनि सुदूरपश्चिमतिर देउडा भने जस्तै होइन, पाल्पा स्याङ्जातिर रोहिला भने जस्तै, धादिङतिर बढी काठे गीतहरू धेरै सुन्नमा हामीले पाउँछौँ होइन, सिर्जना पनि भएका छन्।
हजुर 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 भने जस्तै। हजुर हजुर हजुर, हो हो हो।
लगभग पश्चिमेली गीतहरू गाउनु भएको छ तपाईँले, यो झुकाव के हो
मैले अघि पनि भने सङ्गीत चाहिँ सङ्गत हो भने जस्तै मेरो पश्चिमी साथीहरूसँग एकदम धेरै सङ्गत भयो काठमाडौँ बस्न लागेपछि।
काठमाडौँ बस्न लागेपछि?
तर मलाई काठे गीतको चाहिँ माया नभएको भन्ने नै होइन, र त्यसमा त्यो रस पनि छ मसँग। र मैले हजुरले अहिले प्रश्न गर्नुभयो जस्तै गरिकन मैले महसुस गरिराखेको छु। मेरो घर धादिङ हो, मसँग काठे रस पनि छ, किनभने आफ्नो आफ्नो पन हुन्छ नि त, पश्चिमे डेउडा अथवा काठे गीत पनि को पनि रस हुन्छ। त्यो रस मलाई मेरो हृदयमा पनि बिजिराखेको छ। र अब एउटा अफिसियल्ली रूपमा चाहिँ काठे गीत पनि ल्याउने सुरमा छु म।
हजुर हजुर, भनेपछि अब छिट्टै काठे गीतमा पनि आवाज भर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदमै एकदमै मलाई माया, मलाई एकदम रमाइलो लाग्छ, एकदम खुसी लाग्छ त्यो काठे गीत गाउँदा सुन्दा। कलाकार साथीहरूले यस्तो मिठो गाउनुहुन्छ, त्यो मेलोडी पनि असाध्यै मिठो हुन्छ काठको, त्यसले मलाई छोइराखेको छ। अब म अफिसियल्ली रूपमा चाहिँ काठे गीत पनि ल्याउँछु। हजुर, गाउँछु।
हजुर, पक्कै पनि हामी अग्रिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर
अब हामी अन्तमा पनि छौँ होइन?
हजुर हजुर
अन्तमा यति बेला कार्यक्रम लोकसिर्जना सुन्नुहुने, देश विदेशमा रहनुहुने, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने
हजुर।
सबैलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईँलाई राजकुमारजीलाई एकदम धेरै धेरै धन्यवाद छ, कार्यक्रममा बोलाइदिनु भयो, समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म एउटा आग्रह के गर्छु भने, हाम्रो लोक सङ्गीत र लोकदोहोरी हाम्रो देशको पहिचान हो। तपाईँहरूले माया गरेकै कारणले हामी यहाँ छौँ। हामी लोकगीत गाउने, दोहोरी गीत गाउने कलाकारहरू देश विदेश डुल्न पाएका छौँ, राम्रो लगाउन पाएका छौँ, मिठो खान पाएका छौँ, एउटा नाम कमाउन पाएका छौँ, दाम कमाउन पाएका छौँ। यसमा चाहिँ अलिकति विकृति भित्र्याउने साथीहरू पनि उद्धत हुनुहुन्छ। त्यस्तो साथीहरूलाई अथवा त्यस्तो खालको गीत सङ्गीतलाई तपाईँहरूले नै बहिष्कार गरिदिने हो, होइन? त्यसले गर्दाखेरिमा अब दर्शक श्रोताहरूले चाहिँ छुट्याइदिनु पर्यो र संरक्षण गर्ने मौलिक गीत सङ्गीतलाई माया गरिदिनु भयो भने मात्रै हाम्रो देशको संस्कृति बच्छ। त्यो कारणले गर्दाखेरिमा तपाईँहरूलाई म एउटा आग्रह गर्छु, यस्तै मौलिक गीतहरूलाई माया गरिदिनुहोस्, मौलिक गीत गाउने कलाकारहरूलाई माया गरिदिनुहोस्। मेरो यो आग्रह छ। धन्यवाद।
हजुर, तपाईँले आफ्नो अमूल्य समय, अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, अलिकति असन्चो पनि सन्चो पनि त्यति छैन भन्नुभएको छ।
हजुर हजुर हजुर,
हामी स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। अत्यन्तै अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै कार्यक्रम लोकसिर्जना संवादलाई प्रायोजन गरिदिएको छ केसबुक, हजुरको नजिकै छ होइन? यो तपाईँलाई मायाको चिन्ह अथवा भनौँ उपहारको रूपमा हामीले हजुरलाई
ए हजुर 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 हजुर, हुन्छ, धन्यवाद राजकुमारजी, thank you so much.
बस्नु।
हस् हजुर, हस् हस्, धन्यवाद
हजुर, पक्कै पनि कार्यक्रमलाई प्रायोजन गरिदिएको छ लोकसिर्जना संवादलाई विशेष गरेर केसबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रणयुक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउनको लागि केसबुक आयुर्वेदिक हेयर ओइललाई प्रयोग गर्न सक्नुहुनेछ भन्दै आफ्नो अमूल्य समय दिनुभएकोमा फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको साङ्गीतिक यात्रा र सँगसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सँगसँगैको सहयात्रा होइन, यात्रा एकदमै सफल रहोस्, शुभकामना दिँदै अहिले हामी छुट्टिन्छौँ।
धन्यवाद हजुर, धन्यवाद राजकुमारजी, नमस्कार हजुर।
मंगलबारीय लोकसिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोकसिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक।
केसबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केसबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604।